हाम्रो अगाडि सुमित तामाङजी हुनुहुन्छ, उहाँलाई चाहिँ सुमित वाइबा भनेर पनि चिनिन्छ। उहाँ धेरै लकी हुनुहुन्छ, किन भन्दाखेरि चाहिँ न्युजिल्यान्डले उहाँलाई इन्टरभ्यू नलिकन भिजा अप्रुभ गरिदिएको छ। सो हजुरलाई धेरै धेरै बधाई छ।
Thank you sir.
अनि हजुर खास पिक्चर एजुकेसनमा कसरी आइपुग्नुभयो?
पिक्चर एजुकेसनमा चाहिँ म पहिला बानेश्वरमा सानो काम भइरहेको थिएँ। त्यसपछि पिक्चरको बोर्ड देखेरै म भित्र छिरेँ। त्यसपछि सरहरूको काउन्सिलिङ पनि राम्रो थियो। त्यसपछि मैले यतैबाट न्युजिल्यान्डको प्रोसेस सुरु गर्छु भन्ने निर्णय गरेँ मैले।
ओके, फर्स्ट काउन्सिलिङ लिने बित्तिकै हजुर कन्भिन्स हुनुभयो?
म 100मा 100 भएँ।
त्यसपछि हजुरले प्रोसेस स्टार्ट गर्नुभयो?
हजुर।
र हजुरको भिजासम्मको जर्नीमा पिक्चरले कति हेल्प गर्यो र कस्तो लाग्यो सर्भिसहरू?
सबै वार्डहरूको, ब्याङ्कहरूको सबै काममा पनि पिक्चर एजुकेसनले मलाई धेरै सहयोग भएको थियो। त्यसपछि उहाँहरूले त्यहाँको स्टाफहरूसँग पनि कन्भिन्स गरेर नै मेरो डकुमेन्टहरू छिटो छिटो रेडी भएर नै मैले न्युजिल्यान्डको लागि अप्लाई गरिहालेको थिएँ। त्यसपछि मेरो भिजा लज गरेको लगभग 70 दिनमा चाहिँ मेरो विदाउट इन्टरभ्यू नै मेरो भिजा ग्रान्ट भएको छ।
ओके, सो मार्केटमा धेरै कुराहरू हुन्छ, तर पिक्चर एजुकेसनको स्टाफको सल्लाहहरू लिएर त्यो अनुसारले काम गर्नुभयो भने राम्रो कि नराम्रो?
धेरै राम्रो। उहाँहरूले जे कुरा पनि सिम्पल पारिदिनुहुन्छ र छिटो पनि पारिदिनुहुन्छ।
ओके, सो अनि हजुर न्युजिल्यान्डमा कुन कोर्स र कुन कलेजमा पढ्न जाँदै हुनुहुन्छ?
म चाहिँ न्युजिल्यान्डमा ब्याचलर अफ अप्लाइड म्यानेजमेन्ट र म फ्युचर स्किल्स एकाडेमी भन्ने कलेजमा म जाँदैछु।
अनि अर्को कुरा, जस्तै न्युजिल्यान्ड अप्लाई गर्ने स्टुडेन्ट्सहरू कति हुनुहुन्छ, इन्ट्रेस्ट भएर बस्नु भएको छ, उहाँहरूलाई के सजेसन दिन चाहनुहुन्छ?
भर्खर प्लस टू सिधाएको भाइ बहिनी र ब्याचलर सिधाएको दाइ दिदीहरूलाई म पिक्चरै रिकमेन्ड गर्छु आउनको लागि। यहाँबाट छिटो स्मुथ प्रोसेस हुन्छ, यहाँबाट बेस्ट काउन्सिलिङ पाउनुहुन्छ र तपाईँको काम स्मुथ, सिम्पल र छिटो हुन्छ र भिजा लज पनि छिटो भएर तपाईँले छिटो भिजा पाउनुहुन्छ।
ओके सुमित, हजुरलाई बेस्ट अफ लक फ्युचरको लागि।
हजुर। Thank you sir.
Have a nice journey.
Thank you sir.